Day 3 in Pokhara.
Main thing is यता कोही पनि छैन कि, जान चाहिँ मन लागिरहेको छैन मलाई। So good morning everyone. अहिले चाहिँ बिहानको 4:30 भइरहेको छ अनि आज चाहिँ हामी सारङकोट जान लागेका छौँ। अनि सारङकोट चाहिँ यहाँबाट आधी घन्टा चाहिँ टाढा छ। लेक साइड चाहिँ यहाँतिर छ, यतै कतै। सो अहिले ब्ल्याक भएर चाहिँ केही देखेको छैन। अनि त्यसपछि सारङकोट चाहिँ ऊ त्यो यो बत्ती बलिरहेको ठाउँतिर हो कि। सो एकदम माथि छ, हाइटमा छ, डाँडा माथि छ, फुल ब्ल्याक छ क्या यहाँतिर चाहिँ। त्यही बाटो वेमा जानुपर्छ क्या। सो हल्का डर चाहिँ लागिरहेछ यसो बिहान बिहान जानलाई, तर मान्छेहरू त टन्नै गइरहेको हुन्छ होला। So let's go.
So अहिले यता वेदर पनि चिसै रहेछ। विन्टरमा लगाउने लुगा भर्खर युज भइरहेछ। खासमा घान्द्रुक चिसो हुन्छ भनेर लिएर आएको थिएँ। सो अहिले चाहिँ यता यो पोखराको सारङकोट जाँदा चाहिँ युज भइरहेको छ।
सो हामी चाहिँ अहिले यो मेन रोडबाट चाहिँ लेफ्ट काटेको छौँ होइन। अब लेफ्टबाट चाहिँ लाइक यो चाहिँ पाहाडको वेतिर होला सायद। So this is the way, यहाँबाट हामी माथि जान सक्छौँ।
It's 5 in the morning and Pokhara is just waking up. The roads are quiet, the air is cold, and it feels peaceful riding up to Sarangkot. This uphill ride is long, but the view waiting at the top makes it worth every second.
So यहाँ चाहिँ माउन्टेन आइसक्यो। 2-3 मिनट्स माथि अब जानुपर्छ। वा माउन्टेन देख्यो। सो this is सारङकोटको टपमा पुग्नेवाला वे। कति चाँडै मर्निङ भइसकेछ यार, अलि चाँडै निस्किनु पर्ने रहेछ। यो चाहिँ वान स्टेप वान ब्रेड है। Those of you who knows knows. यहाँ चाहिँ फर्स्ट टाइम आयो म पनि। पहिला आउँदा चाहिँ अर्कै ठाउँ थियो, अहिले अर्कै छ त। यहाँ चाहिँ माछापुच्छ्रे हिमाल छ, यता साइडमा छेकिरहेछ। सो यो हिमाल यता छ, यता छ, यो क्या नजिक छ क्या, तर क्यामेरामा चाहिँ अब टाढै देखिरहेछ, एकदम नजिक छ यो। अनि उयो चाहिँ भ्यू टावर होला यताको, तर त्यहाँ माथि जानलाई चाहिँ लाइक टिकट काट्नुपर्ने रहेछ र एकदमै लाइन छ, एकदम नै मान्छेहरू पनि एकदम नै आउनु भएको रहेछ है आज। यो चाहिँ शिवजीको मन्दिर हो, यतातिर छ।
कति हो टिकटको दाइ?
टिकटको 30 रुपियाँ हजुर, एकजना हो। बच्चाको लाग्दैन।
सो एउटा टिकटको चाहिँ 30 रुपिस रहेछ एउटा टिकट। ओए ल, ठ्याक्कै तलबाट आउँदा चाहिँ माउन्टेन ठ्याक्कै देख्ने रहेछ यहाँ। ओए ल, सो यो चाहिँ यो टावरको टप।
सारङकोट पोखराको सबैभन्दा सुन्दर भ्यू पोइन्ट। यहाँ अन्नपूर्ण र माछापुच्छ्रेको सूर्योदय देख्न पाउनु नै यसको मुख्य आकर्षण हो। साथै सुनौलो घामले हिमाल चम्कँदा पोखरा अझै सुन्दर देख्न थाल्दछ।
Sun is already up. So यहाँ चाहिँ मुक्तिनाथमा त्यो नुहाउने धारा जस्तै यहाँ चाहिँ हातले गर्ने हो जसलाई। 1 2 नभए स्टार्टिङबाटै गर्नुपर्छ नि यो त है।
सो यहाँ चाहिँ सारङकोटको तल झर्दा चाहिँ यस्तो स्वयम्भूमा जस्तै पसलहरू पनि रहेछ है। एभ्रिवेयर पसलै पसल छ। लोकल एउटा के केभ छ क्या एउटा, सो त्यहाँ चाहिँ जान्छौँ अब। सो यो चाहिँ विन्ध्यवासिनी टेम्पल, सारङकोटबाट झरेपछि वेमै छ यो टेम्पल चाहिँ। अनि मेन चाहिँ मलाई यो फुल देखेर क्या नोस्टाल्जिक भइरहेको भर्खर। सो हामी यतै बसेर फोटो खिचेको थियौँ कि यता हो कि उतातिर चाहिँ बसेर फोटो खिचेको थियौँ। सो आफ्टर 10-12 इयर्स म फेरि यता आएको छु।
विन्ध्यवासिनी मन्दिर पोखराको पुरानो र पवित्र देवीस्थल, जहाँ दैनिक हजारौं भक्तजन दर्शन गर्न आउँछन्।
यो चाहिँ next stop Seti river gorge भन्ने रहेछ। अनि त्यो एउटा सेतो पानी बग्ने अनि त्यस्तो पनि थियो नि एउटा। ए यता होइन, अर्को छ हो। ए के डरलाग्दो छ क्या हो तल?
तपाईँको माथिबाट पनि ल्यायो त्यस्तो। अब हेर्न त अब तपाईँ त्यो हेर्ने हो भने त त्यो जुन 200 मिटरबाट तलबाट गएन होइन, अनि फेरि जमिनको भित्रै छिरेको नि त्यो आएको छिरेको सबै देखिन्छ। म फर्स्ट टाइम यहाँ आउँदाखेरि केटाहरूसँग म सेतीको तल हामी छिरेको क्या, घागरभित्रै छिरेर निस्केको, के रहेछ त आखिर भनेर त्यस्तो भित्र यस्तो खतरा गुफा जस्तो।
ए ल। सो एक्चुली यो चाहिँ अब त्यो मैले सोचेको चाहिँ रिभर होइन रहेछ कि। सो मैले सोचेको चाहिँ दुईवटा, एउटा व्हाइट रिभर अनि अर्को चाहिँ ब्ल्याक त होइन होइन, त्यो अलि त्यसरी नै बगिरहेको रिभर थियो। So this is Seti river. So बिचमा गयो भने चाहिँ देखिन्छ अरे। सो यो चाहिँ सेती रिभरको पानी हो। छाल यहाँ यस्तो खत्रै आइरहेछ क्या, छाल चाहिँ पनि अलि मलाई चाहिँ कस्तो रिस्की रिस्की जस्तो लागिरहेछ। त्यो साउन्ड पनि एभ्री टाइम बढी बढिरहेछ। खासमा चाहिँ के छ भन्दा यहाँ बिचोमा चाहिँ सेती रिभर फ्लो गरिरहेको छ है। सो हामी चाहिँ त्यहाँबाट निस्क्यौँ होइन। स्कुलबाट आएको पनि त्यही रिभर जस्तो लागिरहेछ मलाई हेर्दा। अब 12 वर्ष अगाडि मात्रै मैले खै के सोचेर त्यस्तो भए जस्तो लागिरहेछ। मैले पहिला चाहिँ त्यो व्हाइट रिभर र हल्का ब्लुइस रिभर टाइपको थियो, यो चाहिँ पुरै व्हाइट रिभर मात्रै रहेछ कि। त्यही हो। अब हाम्रो नेक्स्ट स्टप भनेको चाहिँ महेन्द्र केभ जाउँ। सो नेपालीहरूलाई चाहिँ 50 रुपिज। त्यति धेरै मान्छे चाहिँ छैन, एउटा ग्रुप अफ स्टुडेन्ट्स छ जसलाई एक स्कुल कलेजबाटै आएको जस्तो लागिरहेछ। चमेरो गुफा, ए चमेरो गुफा पनि यतैतिर रहेछ नि त। ओके, त्यहाँ 500 मिटर भनेको छ। So Mahendra cave, way to the cave. So म चाहिँ अहिले यहाँ महेन्द्र केभको द्वारमा छु। यो चाहिँ अलि डरलाग्दो देखिरहेछ कि। मेन थिङ is यता कोही पनि छैन कि, हामी दुईजना मात्र छौँ अहिले। अनि जान चाहिँ मन लागिरहेको छैन मलाई, यसो अलिक क्रिपी क्रिपी छ। हुन त बत्ती छ त्यही पनि। ओए तर्सिरहेँ म त। कहाँसम्म छ दाइ यो?
अलिकति अगाडि हो।
सो यहाँ चाहिँ पुरै पानी नै पानी भरिरहेको छ। It's creepy creepy. So यो चाहिँ महेन्द्र केभ। त्यो महेन्द्र केभ चाहिँ किन भन्ने? Anybody knows? Oh, त्यो म्यानमेड हो कि नेचुरल हो? नेचुरल हो पुरा। के टिपिरा हो? ढुङ्गा। So we are exploring Mahendra cave. यता चाहिँ अगाडि देउता रहेछ। ए यति नै हो।
चुन्ना पत्थर तथा लाइमस्टोनले बनेको यो प्राकृतिक गुफा महेन्द्र गुफा हो।
सो हामी आएको बाटो चाहिँ यो हो। अनि यहाँ चाहिँ फेरि नेक्स्ट छ क्या, धर्मद्वार भनेको छ।
पर्यटकका लागि करिब 200 मिटर भाग मात्र खुल्ला छ, तर केही स्रोतहरूका अनुसार यसको सम्पूर्ण गुफा प्रणाली करिब 500 मिटरभन्दा निकै लामो छ, जहाँ भित्री मार्ग र लुकेका च्याम्बरहरू छन्।
ल म त सकिहाल्छु नि। हल्दी हल्दी रहेछ। अलिकति त सजिलो रहेछ।
सजिलो छ, उताको भन्दा धेरै सजिलो।
उता त्यो चमेरो गुफाको वाइल्ड
त्यो त लास्टै घिसेरै गर्नुपर्छ।
धन्यवाद। त्यहाँ त घिसेरै गर्नुपर्छ। सो this is चमेरो गुफा। चमेरो गुफामा चाहिँ लाइट बालेर जानुपर्ने रहेछ।
चमेरो गुफा चुन्ना पत्थरले बनेको करिब 150 देखि 200 मिटर लामो प्राकृतिक गुफा हो। गुफाभित्र करिब हजारौं चमेरो छतमा टाँसिएको देखिन्छ, त्यसैले यसलाई ब्याट केभ नाम दिएको हो।
छोटो छ। अब त्यहाँ बिचमा एउटा फुल होल छ।
यस गुफामा केही भाग निकै साँघुरो छ र भित्र अँध्यारो भएको कारण टर्चको आवश्यकता पर्दछ।
यहाँ टाउको मैले न त देख्दिनँ। अब त्यो तल हेर। ल सम्भव। ल let's go. So यही हो क्या। अब यो ब्याट चाहिँ उ त्यहीँ छ, माथि हेर, माथि देख्यो? यहाँ चाहिँ अलिकति गनाउँछ क्या। सो ब्याट चाहिँ यहाँ माथि छ, माथि यो that's black thing is bat. यो सबै चमेरो हो यो सबै। कस्तो त्यो के डट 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 के। म त हेर्दिनँ माथि। सो यहाँबाट यसरी एक्जिट छ, अब त्यहाँ माथिसम्म जानुपर्छ। सो हामी चाहिँ we not going from exit. यहाँ मान्छेहरू टन्नै छ क्या, अनि त्यो एकजना निस्किनलाई नै एकदमै टाइम लाग्छ क्या। सो यति नै हो ब्याट केभ चाहिँ, लाइक एउटा होल ओपन छ अनि त्यसपछि ब्याट छ। That's it.
गुफाको अन्तिम भागमा रहेको सानो प्वालबाट मात्र बाहिर निस्किन सक्ने भएकोले यो गुफा साहसिक अनुभव खोज्ने पर्यटकको मनपर्ने स्थान बनेको छ।
सो त्यो चाहिँ ब्याट केभको एक्जिट थियो। अनि त्यो एक्जिटबाट त्यो जुन स्मेल आइरहेको थियो त्यही स्मेल पुरै आइरहेको थियो क्या त्यो हावाबाट। सो हामीले चाहिँ यो लेक साइडबाट चाहिँ यो राइट साइडमा जुन जुन छ त्यहाँ चाहिँ नोन है, नोनवाला चाहिँ हामी अहिले गइसक्यौँ। अब अर्को चाहिँ हामी लेक साइडको लेफ्टपट्टिको जान्छौँ। सो शान्ति स्तूपाहरू, डेभिस फलहरू, त्यही हो।
हाम्रो स्कुटर यात्राको अर्को गन्तव्य पुम्दीकोट।
सो यो चाहिँ यहाँ चाहिँ पुम्दीकोट जाने वे हो है, यो यहाँबाट यसरी जान्छ।
लेक साइडबाट चढाइ सुरु भइसकेको छ।
सो यहाँ चाहिँ अब यस्तो आएछ है, कहाँ हो यार, वर्ल्ड फेस शान्ति स्तूपा चाहिँ यहाँबाट गएर हो होइन। अब पुम्दीकोट चाहिँ मेबी this way जस्तै लाग्यो। यहाँ माउन्टेन भ्यू हो, यता हो। ए ल, पुम्दीकोट चाहिँ यहाँबाट रहेछ है। So let's go now.
र बाटोभरि देखिने दृश्यले यात्रा झन मजाले भरिन्छ।
सो यहाँ हामी चाहिँ अब यता बाइक पार्क गरेर सो यताबाट चाहिँ 5 मिनट हिँड्नुपर्ने रहेछ। सो यहाँ 5 मिनट हामी वाक जान्छौँ। मेरो चाहिँ यो फर्स्ट टाइम हो है यता पुम्दीकोटको। अरू ठाउँमा चाहिँ सबै ठाउँमा म गइसकेँ पहिला पहिला। सो पुम्दीकोट चाहिँ फर्स्ट टाइम हो यो। सेम शान्ति स्तूपा जस्तै नै फिलिङ भइरहेको छ यो त है।
I don't know अब how.
So finally पुम्दीकोटमा पनि पुग्यो।
म अहिले करिब 1500 मिटर उचाइमा रहेको पुम्दीकोटमा छु। यहाँको मुख्य आकर्षण 51 फिट अग्लो भगवान शिवको विशाल मूर्ति हो, जसलाई स्तूपासहित जोड्दा सम्पूर्ण संरचना 108 फिट पुग्दछ।
पहिला चाहिँ यता शान्ति स्तूपासम्म गएको थियो, अहिले चाहिँ यहाँ पुम्दीकोटसम्म आएको छ। सो शान्ति स्तूपा नै क्या तल्लो देखिरहेको छ यहाँबाट त। सो यो चाहिँ शान्ति स्तूपाको यसरी बिगिनिङ ल्याडर हो है।
अनि यसमा चाहिँ we need to hike 10 minutes. So ladder चढ्दा चढ्दै हामी शान्ति स्तूपा पुग्छौँ। सो यता पनि अब यस्तो पसल्सहरू चाहिँ राखिरहेको हुन्छ। सो अहिले चाहिँ 3 बजिसक्यो। जस होल डेमा चाहिँ 8वटा ठाउँमा चाहिँ हामी जान चाहिँ भ्याउँछ जस्तो लाग्यो। 3 बजी भनेपछि अब शान्ति स्तूपासम्म 4 बजेसम्म हामी फर्क्यो भने डेभिस फल र के गुप्तेश्वर त्यहाँ चाहिँ पुग्छौँ। सो पुग्न चाहिँ सबै हेर्न चाहिँ भ्याउँदो रहेछ एक दिनमा। सो यहाँ चाहिँ कति 5, 6, 7 मिनट्स हिँडेपछि चाहिँ यहाँ टपमा पुग्छौँ। अनि यता चाहिँ गेट छ एउटा। सो गेट अगाडि चाहिँ यता नो टिकटक्स नो भिडियो भनेर राखेको छ। सो माथिको चाहिँ म क्याप्चर गर्न सक्दिनँ होला।
करिब 1100 मिटरको उचाइमा रहेको यो शान्ति स्तूपा सन् 1973मा जापानी भिक्षु निप्पोन्जेन म्योहोजी बौद्ध संस्थाको पहलमा नेपाली सहयोगीहरूको महत्त्वपूर्ण योगदानसहित विश्वमा शान्ति सन्देश फैलाउन उद्देश्यले निर्माण गरिएको हो।
सो हामी चाहिँ यो पुण्डीकोट र शान्ति स्तूपा चाहिँ यो यतातिरको थियो। सो अब यहाँबाट चाहिँ यो गुप्तेश्वर महादेव केभ छ, अनि त्यसपछि डेभिस फल चाहिँ यतातिर छ। सो अब चाहिँ हामी यहाँ जान्छौँ। So let's go. अहिले चाहिँ कति भयो? ए सो अहिले चाहिँ 4:21 भइसक्यो। सो नेपाली नागरिकको चाहिँ 50 रुपिस रहेछ है। सो यहाँको मलाई चाहिँ आर्किटेक्चर चाहिँ अलि राम्रो लागेको थियो पहिला आउँदा। अब त्यति बेला चाहिँ कस्तो के देखेको थिएँ है, अब हेर्नुपर्छ ल। सो यहाँ चाहिँ पुरै कस्तो राम्रो छ कि, सो युनिक छ नेपालमा, डिफ्रेन्ट डिफ्रेन्ट छ। शिवजी। सो सबै हिन्दू गड्सहरू नै हो। यस्तो यस्तो छ ल। पुरै ल्याडरमा यसरी चढेर we go down to the cave.
Gupteshwar Mahadev गुफा प्राकृतिक रूपमा बनेको शिवलिङ्ग भएकोले यसको धार्मिक महत्त्व निकै ठुलो छ। यो गुफा करिब 3 किलोमिटर लामो मानिन्छ र धेरैले यसलाई दक्षिण एसियाकै सबैभन्दा ठुलो गुफामध्ये एक भनेर पनि वर्णन गर्छन्। तर पर्यटकका लागि खुल्ला भाग भने केही सय मिटर मात्र छ। र हामीले अहिले अन्त्यतिर देखिरहेको यो पानीको छाल डेभिस फल हो।
सो डेभिस फलको स्टोरी थाहा छ तिमीलाई? सो डेभिस फलभित्र चाहिँ यस्तो छ है, माउन्टेन्स, माउन्टेन माउन्टेन एभ्रिवेयर, माछापुच्छ्रेहरू। ए त्यो यार, म पहिला स्कुलबाट आउने बेला यो घरको फोटो छ क्या साथीहरूसँग बसेको वाला, अनि त्यसपछि मैले कहाँ देखेँ देखेँ भने त डेभिस फलभित्रको पो रहेछ। ओए ल पानी। म पहिला आउँदा त यहाँ माथि आइरहेको थिएँ भने।
हो के मनसुनमा आउनु भएको थियो क्या?
थिएन। यो चाहिँ डेभिस फलको बाटो हो। यहाँबाट चाहिँ ठ्याक्कै डेभिस फल देखिन्छ। झन्डै लड्यो यार।
डेभिस फल, जसलाई यहाँका स्थानीयहरूले पातले छाँगो पनि भन्छन्। सन् 1961मा डेभिस नामकी एक पर्यटक बगेर हराएको घटनापछि यसलाई डेभिस फल भनिन थाल्यो। फेवा तालबाट बगेर आएको पानी यहाँ जमिन मुनि रहेको ठुलो गहिरो भागमा एकदमै तीव्र गतिमा खस्छ।
यहाँबाट खसेको यही पानी हामीले केही बेर अघि गुप्तेश्वर महादेव गुफाभित्र देखेका थियौँ।